पुकुलीको बाबाले भनेको बर्थडे विस गरेको विस गर्ने हामी आज। Happy birthday Narayan.
Happy birthday.
Happy birthday, happy birthday Narayan, happy birthday, happy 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 happy.
काजीलाई पहिला
धम्काजी धम्काजी। ओ बिके बिके।
पहिला खानु त
लिड छ नि, हिरणले चेरी खुवाउनु पर्यो, अब
ल काजीले खाइदेऊ त, काजीले के भिडियो खाने यो
काजीले खुवाउँछ हौ।
काजीले खुवाउनु पर्यो, काजीले चेरी खुवाउनु पर्यो।
चेरी काजीले खुवाइदियो हो।
सही हो।
अब सानो सानो टुक्रा सुशान्त यहाँ आइज, सानो सानो टुक्रा।
टुक्राको कुरा पछि होला नानी।
अब केही छ भने सोधौँ है।
मैले खुवाइदिन्छु अलिकति।
ल अब जस्तो आजको तपाईँहरूको मुभमेन्ट के के छ होइन, के के छ भनिदिनु होला थोरै।
होइन, मेरो मुभमेन्ट
Happy birthday.
आज हामी अब यहाँ आयौँ होइन, यसपछि हामी फेरि हल भिजिटमै जान्छौँ विभिन्न ठाउँमा, काठमाडौँभरि आज घुम्छौँ नै हामी। मलाई थाहा छ तपाईँहरू पनि हामी सँगसँगै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यही हो आजको प्रोग्राम चाहिँ। अब हल भिजिट गर्छौँ, सबैतिर जान्छौँ, दर्शकहरूको प्रतिक्रिया बुझ्छौँ के कस्तो भइरहेछ। एउटा ग्रुप चाहिँ प्रतिक्रिया बुझ्न हिँडेछ, एउटा ग्रुप चाहिँ के कस्तो छ भनेर पनि हेर्दैछ।
ओके दयाजी, जस्तो विल्सनजी कस्तो कस्तो प्रतिक्रियाहरू चाहिँ पाउनु भएको छ दर्शकबाट तपाईँहरू भनिदिनु होला। हिजो तपाईँले राखेको एउटा स्टेटस पनि एकदम हिट भइरहेको थियो, कन्फ्युज भइरहेको थियो मान्छे होइन, टिकट फिर्ता गरिदेऊ भनिरहेको थियो होइन, के थियो होला खोलिदिनु होला यो कुरो।
है। खास त्यो एकजना फ्यानले ट्याग गर्नुभयो, एकजना हाम्रो शुभचिन्तकले चाहिँ ट्याग गर्नुभएछ क्या। त्यो लाइन मलाई एकदमै त्यो ट्याग चाहिँ ट्याग लाइनै लाग्यो क्या मलाई। उहाँले पैसा फिर्ता गरिदेऊ कबड्डी कबड्डी युनिट भनेर लेख्नु भएछ।
म डराएर झन्डै मरेँ।
अनि म पनि अरे के भन्यो यार, यो त डुबाउँछै क्या हो भनेर भनेको त भित्रपट्टि पढेको त यो कबड्डी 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 आउनुभन्दा बिचमा हेरेका ती सबै मिथुन फिल्महरूको बिग्रेका पैसा यो कबड्डी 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 जस्तो राम्रो फिल्म किन ढिलो बनाएको, देऊ पैसा भनेर मागेको छ।
यो चाहिँ फेरि सत्य है, फेरि हामीले बनाएर भनेको होइन, उहाँहरूले भन्नुभएको नि त्यही हो, लेखेकै त्यही थियो है।
हामीले बनाएको होइन, मैले त्यही लेखेकै त्यही हो।
के छ दयाजीको यस भनाइमा चाहिँ?
मैले आज बिहान हेरेँ। म हिजो शुक्रबारको दिन चाहिँ म नेट अलिक कम लाग्ने ठाउँमा पुगेको थिएँ, इलाम पुगेको थिएँ। पूर्वतिर यसो अलिकति के भन्छ जासुसी तरिकाले व्यापार बुझ्दै आएँ। बहुत उत्साहजनक छ उता पनि। अनि यता सम्पर्कमा बसिरहँदाखेरि हिजो बेलुका सम्म कुरा भइरहेको थियो, बिहान अचानक आइपुगेँ म। अनि बिहान आउँदाखेरि काठमाडौँ छिर्ने बित्तिकै खोल्दाखेरि चाहिँ मैले पनि त्यही पढेँ। म पनि झसङ्गै भएँ, प्लेनले हल्लाएको भन्दा त्यसले बढी हल्लाइदियो मलाई। अनि खोलेर हेरेँ, अनि तलपछि ढुक्क भयो, प्लेन ल्यान्डिङ गरे जतिकै मलाई आनन्द छ अनि भयो। अनि आएँ, अनि भेट भयो। एकदमै खुसी लागेको छ। तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँ सञ्चारकर्मीहरूलाई नै, तपाईँहरूको माध्यमबाट जति दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद। हाम्रो काम मन पराइदिनु भयो। हामीले सोचे जस्तै तपाईँहरू आएर हामीलाई के भन्छ, हामीलाई अझै हौसला बढाइदिनु भयो। विशेष त एकदमै धन्यवाद। अनि फेरि उसलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना। अहिले जति वर्ष पुगेछ त्यति नै हिट फिल्म दिउन्, राम्रो काम गरून्।
जस्तो दयाजी एकदम दर्शकको मैले मेसेजहरू पनि हेरेँ होइन, एन्डिङको जुन पार्ट छ नि त्यो विपना हो कि सपना धेरै कन्फ्युज रहेछ अझै पनि होइन, मिल्छ भने डाइरेक्टर साहब भनिदिनु होला होइन, त्यो सपना थियो कि विपना थियो, कसरी त्यो झुक्क्याएर छोड्नुभयो तपाईँले?
त्यहाँ संवाद याद गर्ने हो भने मैयाले भनेको छ सपना होइन मुर्दार बिप्नै हो भनेर।
लास्टमा साउन्ड बढी आएको कारणले दर्शकले त्यो नबुझेको जस्तो भयो।
सधैँ सधैँ त्यही हो, त्यो संवादको कामै त्यति हो। अगाडिदेखि त्यो काजीले फ्रस्ट्रेसनमा एउटा खालको त्यो यो मैया र तपाईँको काशीको बिचमा कन्फ्युजन भइरहेको टाइममा त्यो सपनासँगै सपना हो कि भन्ने कन्फ्युजन हुन्छ भनेर नै त्यो मैया मार्फत त्यो डाइलग बोलिएको छ, यो सपना होइन मुर्दार बिप्नै हो भनेर।
झोलाभित्र के छ?
त्यो चारमा देखिन्छ।
पक्कै पनि।
बर्थडे गर्नलाई, बर्थडे गर्नलाई सोध
चाहनुहुन्छ यो खुसी कसरी सेयर गर्न चाहनुहुन्छ?
जन्मदिनमा।
यो खुसी यहाँले कसरी सेयर गर्न चाहनुहुन्छ?
ए happy birthday.
Thank you so much हजुर सबैजना यहाँ आइदिनु भयो होइन। अब एकदम खुसी लागिरहेको छ, त्यो यति माया अनि सपोर्ट पाउँछु भनेर सोचेको थिएन। अनि एकदम इमोसनल सिचुएसन हो होइन।
इमोसनल नरौ, नरु है।
एकदम खुसी लागिरहेछ अनि अडियन्सले नै एकदम मन पराइदिनु भएको छ मुभी अनि एकदम खुसी।
ओके, तपाईँले चाहिँ कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको थियो? किनभने यो त मल्टी स्टार फिल्म थियो होइन, अनिखेरि यत्रो आर्टिस्टहरू हुँदाखेरि आफूपट्टि कसरी नोटिस हुने भनेर कतिको चिन्तित हुनुहुन्थ्यो तपाईँ?
मलाई त्यस्तो चिन्ता चाहिँ थिएन होइन, किनभने राम दाईले स्टोरी भन्दा नै मलाई चाहिँ भनौँ न हाम्रो मुभीप्रति चाहिँ एउटा लेभलको
स्टोरी भन्दा चाहिँ मल्टी स्टार बिचको म सिङ्गल स्टार हुन्छु भन्ने।
बुद्धिजी, अब आज उपसनाजीको बर्थडे पनि छ, अब हलमा पनि धेरै दर्शकहरू खचाखच हुनुहुन्छ होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँलाई के बोल्न मन लाग्छ?
सबैलाई एकदमै धन्यवाद, नमस्कार। र तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूको माध्यमबाट अझै यो फिल्मको दर्शकहरूलाई बढाउनु भएको छ। दर्शकवृन्दहरूको यो माया देख्दाखेरि चाहिँ वाक्कै खुसी छु नि म।
जस्तो यत्रो तपाईँहरू हुनुहुन्छ होइन, सोल्टिनीसँग चाहिँ तपाईँहरूको उमेर अन्तर कति छ? मैले उहाँको सोध्न चाहिनँ, केही थाहा थियो ओरिजिनल चाहिँ?
ओरिजिनल कि ओरिजिनल त दोब्बरै हो।
यता दयाजीको सोल्टिनी भन्दा कति उमेर अन्तर?
बुद्धिभन्दा दया 6-7 वर्ष कान्छ, डेढा हो नि उसको होइन।
दयाको चाहिँ उपसनालाई कास्टिङ गर्दाखेरि के थियो भने पिर चाहिँ उसको अब डाइरेक्टरले हिरोइन त नयाँ छानिदियो, राम्री पनि छानिदियो, तर छोरी जस्तो लाग्छ, कसरी रोमान्स गर्नु?
यो सत्य हो, यसलाई पनि मैले तर स्क्रिनमा हेरेँ अनि जस्तो उसलाई जति देख्थेँ नजिकबाट देख्दाखेरि बच्चै लाग्यो।
सत्य हो।
अनि कुराकानी गर्दै गइसकेपछि अलिकति स्क्रिनमा जब हेरेँ, फोटो खिचेर हेरिसकेपछि मेच्योर्ड उसलाई देखिँदो रहेछ। मैले उसको भिडियो मार्फत चाहिँ अलिक मेच्योर्ड नै देखेको थिएँ, तर प्रत्यक्ष देखेँ, देख्दा बच्चै लाग्यो। अनि उमेर पनि सधैँ बच्चै रहेछ।
उपसनाजीलाई चाहिँ त्यो फिल्स आयो कि आएन रोमान्स गर्दाखेरि? बाउ फिलिङ्स आयो कि हिरो फिलिङ्स आयो?
मलाई काशी फिलिङ्स आयो।
रामबाबुजी, उपसनाजीको चाहिँ क्याप्टेन भन्ने फिल्म रिलिज भइसकेको थियो होइन, यो कास्टिङ चाहिँ त्योभन्दा अगाडि भएको थियो कि अथवा त्योभन्दा तपाईँहरूले क्याप्टेन हेरेपछि गर्नुभएको थियो, के भएको थियो?
उसको क्याप्टेन आइसकेको थियो, गीत पनि हिट भइसकेको थियो, तर उपसनालाई चाहिँ खास गरी मैले दया, निमेश, म को को थियो, हामीले चाहिँ नि इन्स्टाग्रामको फोटोबाट त्यो सबैको फोटोहरू छानिरहेको ठाउँमा इन्स्टाग्राममा भेटेको थियौँ। पछि उसको फोटो हामीले सेभ गरेर पनि राखेको थियौँ छलफलको लागि। अनि क्याप्टेनमा त्यो गीतमा उसको पर्फर्म आइसकेपछि त त्यसपछि झन् हामीलाई कन्फिडेन्ट बढ्दै गयो, अनि बोलाएर कुरा पनि गरे।
जस्तो उपसनाजीले चाहिँ फर्स्ट मुभीभन्दा सेकेन्ड मुभीमा फिजिकल्ली पनि तपाईँले एकदम खत्रै ट्रान्सफर्मेसन देखियो होइन, कति मिहिनेत गर्नु फिजिकको लागि चाहिँ?
होइन, मैले त्यस्तो त गरेँ होइन, बेलाको
अरे गरे होइन थिएन भने जस्तो कुरा आयो।
फिजिकल भनेको।
ओके, धन्यवाद।
यता विजय बरालजीले के पनि भन्नुभएको छैन, के भन्न चाहनुहुन्छ?
केही भन्दैछ?
दाइ, उहाँ त रोइराख्नु भएको थियो जाने बेलामा। हेलो, ठिक छ, ल फेरि पनि जन्मदिनको शुभकामना र फेरि पनि सफलताको शुभकामना तपाईँहरूलाई।
सबैजनालाई धेरै धेरै
फोटो खिच्नु एउटा, फोटो, फोटो, ल फोटो दिउँ, फोटो एउटा।
सबै।
यो अहिले गोपी कृष्ण हलको माहौल।
सबैजना सँगसँगै गाउने हो। 1 2 3। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइन गरेछौ कोसित, जुनी काट्छु।